आज म मेरो सयपत्रीमा ड्रेन्चिङ गर्न जाँदैछु। यो सोयाक्सिल गोल्ड भन्ने छ। यसको टेक्निकल भनेको मेटालाक्सिल 8% र म्यान्कोजेब 64% WP wettable पाउडरमा छ, जो कन्ट्याक्ट र सिस्टमिक दुइटै मिसिएको एउटा ढुसीनाशक हो, फङ्गिसाइड हो। अब यसलाई मैले सयपत्रीमा ड्रेन्चिङ गर्ने तयारी गरिराखेको छु। यो 16 लिटरको ट्याङ्की हामीसँग छ, इलेक्ट्रिक स्प्रेयर। अब यो इलेक्ट्रिक स्प्रेयरमा लगभग यो एक पाउचको एक ट्याङ्की हाम्रो यसमा हुन्छ। अब यसको यो फिल्टर राखेर अब यसलाई म आज ड्रेन्चिङ गर्न गइराखेको छु। यसले यो चिसोको समयमा हाम्रो बालीमा, अब फलफुल तरकारी बालीमा लाग्ने ढुसीजन्य रोगलाई नियन्त्रण गर्नको लागि मद्दत गर्छ। अब यो राख्ने बेलामा कम्तीमा यो जालीलाई राख्नु होला। कहिलेकाहीँ यसमा ठुलो ठुलो पार्टिकल अथवा केही इनर्ट मेटेरियलहरू छ भने पनि हाम्रो नोजलमा गएर ब्लक हुन पाउँदैन, यहीँनिर यो रहिरहन्छ। किनकि हाम्रो नोजलमा गएर ब्लक भयो भने पछि फेरि त्यसलाई सफा गर्नको लागि झन्झट हुन्छ। यदि पानी पर्ने जस्तो छ भने स्टिकरको पनि प्रयोग गर्नुपर्छ। स्टिकरले हुन त त्यसको फैलावटलाई पनि मद्दत गर्छ, तर पानी पर्ने जस्तो छैन। सो मैले आज स्टिकरको प्रयोग गरिनँ, सिधै पानीको मात्रै प्रयोग गरेँ। कहिलेकाहीँ यो नघोलेको विषादीको अवशेषहरू यसरी बाँकी पनि रहन्छ। अब यसलाई डाइरेक्टली हातले टच गर्नु त त्यति राम्रो भएन। मैले यसलाई टच गरेको छैन, त्यसैले मेरो हात खाली छ। अब यो पानीले यो घोल्ने बेलासम्म यो सबै घोल्छ। कतिपय अघि भनेको जस्तै इनर्ट मेटेरियलहरू छ भने त्यो नोजलमा गएर ब्लक नहोस् भन्नको लागि नै हामीले जाली राख्नु नै पर्यो। अब यो भरिएर आयो, यो भरिसकेको छ। अब यो जालीमा जति पनि बाँकी रहन्छ त्यसलाई हामीले प्रयोग गरिसकेपछि लास्टमा हटाइदिने, जसले गर्दा हाम्रो नोजल ब्लकेजको समस्या रहँदैन।